यो सभाका प्रमुख अतिथिहरू र सबै उहाँका इष्टमित्र शुभचिन्तक सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो स्वर्गीय सेतिराम नेपालीको अर्थात् कामीको परिवार, यहाँको नगर कमिटी पार्टी र मेरो समेत सहभागितामा हामीले एउटा छोटो जीवनी तयार गरेका छौँ र मैले छोटो जीवनीलाई जस्ताको तस्तै यहाँ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। स्वर्गीय सेतिराम कामीको संक्षिप्त जीवनी भनेर माथि शीर्षक लेखिएको छ। समाज परिवर्तनको एउटा हस्ती स्वर्गीय बुवा सेतिराम कामीको जन्म बाबु गोरे कामी र आमा चम्फी कामीको कोखबाट मिति 2008 सालमा भएको थियो। उहाँको परिवार 2006 सालमा रुकुम जिल्लाको सानीभेरीको फुक्रु भन्ने ठाउँबाट यो ठाउँमा बसाइ सरेर आएको भन्ने बुढापाकाको भनाइ रहेको छ। उहाँले आफ्नो आमाको मात्रै नभएर आफ्ना काकीहरू समेतको समेत 6 जनी आमाहरूको दुध खाएर उहाँले बाल्यकाल बिताउनु भएको थियो। बाबु आमाको एक्लो छोरा भएर होला उहाँले आमा बाबुको निकै माया ममता पाउनुभयो। सानै उमेरदेखि दही, दुध, घिउ, मह, माछा मासु लगायतका मिष्ठान्न भोजन खाने गर्नुहुन्थ्यो। घर परिवारको माया ममता, राम्रो खानपान भएकै कारणले होला उहाँ सानैदेखि अति बुद्धिमान, बलियो, फुर्तिलो र सहयोगी स्वभावको हुनुहुन्थ्यो। उहाँले औपचारिक रूपमा शिक्षा हासिल नगरे तापनि आफ्नै घरमा गुरुहरू बोलाएर अक्षर चिन्ने काम गर्नुभएको थियो। आफ्नो घर, समाज र देशकै निम्ति केही नयाँ काम गर्नुपर्छ भन्ने सोच उहाँमा थियो। उहाँको उमेर बढ्दै जाँदा 2020 साल मङ्सिर 15 गते रुकुम पश्चिम जिल्ला चौरधारी नगरपालिका वार्ड नम्बर 10 मानाकोट बस्ने कालो कामी र आमा बाटुली कामीकी छोरी शान्ता विकसँग उहाँले विवाह बन्धनमा बाँधिनुभयो। आफ्नो काँधमा जिम्मेवारी थपिँदै जाँदा उहाँले विभिन्न घुम्ती व्यापार, ठेक्का पट्टा आदि गरेर आर्थिक कमाउन थाल्नुभएको थियो। उहाँका दुई छोरा र दुई छोरीको जन्म भयो। 2052 साल फाल्गुन 1 गतेबाट तत्कालीन नेकपा माओवादीको नेतृत्वमा चलेको महान जनयुद्ध चलिरहेको थियो। उक्त जनयुद्धमा उहाँका कान्छा छोरा टोपबहादुर विक मिति 2057 सालदेखि जनमुक्ति सेनामा भर्ती हुनुभयो। सुरुमा जनमिलिसिया सुरक्षा दल हुँदै जनमुक्ति सेनाको प्लाटुन भिसीसम्म बनेका टोपबहादुर विकको मिति 2059 साल भदौ 23 गते अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धि खर्क कब्जा गर्ने सिलसिलामा दुश्मनसँगको दोहोरो भिडन्तमा उहाँको उच्च शहादत भएको थियो। यसरी स्वर्गीय सेतिराम कामीले आफ्नो 51 वर्षकै उमेरमा छोरा गुमाउनु पर्यो। टोपबहादुर विकको शहादतको खबर लिएर आएका आफ्नो घरमा आएका नेताहरू समक्ष, माओवादी नेताहरू समक्ष उहाँले मेरो छोराले बोकेको झोला र बन्दुक मलाई देऊ, म दुश्मनको क्याम्पमा गएर मेरो छोराको बदला लिन्छु भन्दै त्यसै दिनदेखि उहाँले भूमिगत भएर जनयुद्धमा सामेल हुनुभयो। उहाँकी जेठी छोरी विमला विक र अर्की कान्छी छोरी रमा विक भने त्यस अघि नै भूमिगत भई पार्टीको विभिन्न जिम्मेवारीमा रहेर काम गरिराख्नु भएको थियो। स्वर्गीय सेतिराम कामी सुरुमा किसान सङ्घ एरिया सदस्य हुनुभयो भने उहाँ दुई कार्यकालसम्म वडा नम्बर 5 को तत्कालीन जनसत्ताको वडा प्रमुख भई जनताको सेवा गर्न लाग्नुभयो। जनताका मुद्दा मामिला मिलाउने, स्थानीय विकास निर्माणमा जनपरिचालन गर्ने, प्रतिक्रियावादीहरूसँग तीव्र रूपमा मुकाबिला गर्ने गर्नुहुन्थ्यो। माओवादीले ध्वंस मात्रै होइन निर्माण पनि गर्न जानेको छ भन्ने निर्णय अनुसार तत्कालीन मगरात राज्य समितिको निर्णय अनुसार रोल्पाको होलेरी दहबनदेखि रोल्पाको तिला हुँदै रुकुमको चुनबाङसम्म जाने शहीद मार्ग अर्थात् शहीद सडक मार्ग निर्माण गरिरहेको थियो।
उक्त सडक मार्गमा रुकुम जिल्लाको यस त्यति बेलाको 8 नम्बर एरियाको तर्फबाट सोही समयमा उहाँले रुकुम जिल्लाबाट 300 जनाको टोली प्रमुख भएर सडक निर्माणको निम्ति रोल्पाको घरती गाउँतिर लाग्नुभयो। त्यहाँ पुगेर उहाँले महत्त्वपूर्ण भूमिका खेलेको सुन्न पाइन्छ। उहाँ आधारभूत विद्यालय लहरी सिमलको विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएर उहाँले एक कार्यकाल पुरा गर्नुभयो। उहाँकै पालामा विद्यालयमा 12 कोठे 2वटा पक्की भवन समेत निर्माण हुन पुगेका छन्। पटक पटक दुश्मनको घेरा तोडेर बाँच्न सफल भएका उहाँ हाल नेकपा माओवादी केन्द्रको ज्येष्ठ कम्युनिस्ट मञ्च कर्णाली प्रदेशको सदस्य तथा नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाको केन्द्रीय सल्लाहकार समेत हुनुहुन्थ्यो। पारिवारिक हिसाबले उहाँको घरमा एक श्रीमती, 2 छोरी, एक छोरा, 9 नाति नातिनी, 9 पनाति पनातिनी, 2 बुहारी गरी जम्मा 23 जनाको परिवार छ। जाँड रक्सीदेखि टाढै रहेका स्वर्गीय सेतिराम कामीलाई उज्यालो भएदेखि सुत्ने बेलासम्म अनिवार्य चिया चाहिन्थ्यो। तर 2 वर्ष अघि उहाँलाई छातीको क्यान्सर देखा परेपछि डाक्टरको सल्लाह अनुसार उहाँले चिया खान छोड्नुभएको थियो। उहाँलाई बचाउन घर परिवारले उपचारको निम्ति सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा पटक पटक लगेर उपचार गर्नुभयो। पार्टी सत्ता सबैको तर्फबाट व्यापक बचाउने प्रयास गरियो, तर पनि त्यो प्रयास सफल हुन सकेन। अन्ततः 2081 साल भदौ 21 गते बिहान 4:30 बजे उहाँको निधन हुन पुग्यो। आज उहाँ हामी सामु हुनुहुन्न, तर उहाँले दिएका ती सकारात्मक सन्देशहरू हाम्रो मार्गदर्शकको रूपमा रहिरहनेछन्। उहाँले छोडेर गएका अधुरा कामहरू हामी बाँचेकाहरूले पुरा गर्नुपर्नेछ। उहाँको विचारलाई अँगालिरहनु र उहाँको अधुरा सपना पुरा गर्नु नै घर परिवार, इष्टमित्र र सम्पूर्ण पार्टी पङ्क्तिको सच्चा कर्तव्य हुनेछ र यही नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भनेको छ र जीवनी यतिमा समाप्त गरिएको छ। हवस् त, अभिवादन।